यो दृश्य हेर्नुहोस्।
भोइस किड्सको इतिहासमा यो पहिलो नेता।
यो चाहिँ फर्स्ट टाइम हो, कसैले पनि अहिलेसम्म हामीसँग एउटा भोट मागेको छैन।
सबैजनाहरू मलाई भोट गर्नु होला अनि कोचहरू पनि भोट गर्नु होला अनि मलाई जिताउनु होला।
यार, यसपालि त दिनै पर्ला भाइ।
अनि फेरि यो पनि हेर्नुहोस्।
टिम सत्यबाट कविना राई, बधाई छ कविना, तपाईँले प्राप्त गर्नुभएको छ क्विकको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
तपाईँले हेर्नुभयो। अनि फेरि यो पनि हेर्नुहोस्।
Performer, but एकदमै धमाकेदार पर्फर्मेन्स। Congratulations to Abhinav.
तपाईँले हेर्नुभयो। मैले क्रमश रूपमा तपाईँहरूलाई तीनवटा क्लिप्सहरू देखाएको छु। विशेष गरी किन देखाएको छु भन्दाखेरि तपाईँहरूले म क्रमश रूपमा भन्ने छु। The voice kids Nepal season 5 को अहिले लाइभ राउन्ड चलिरहेको छ। लाइभ राउन्डमा प्रवेश गरेका उत्कृष्ट 24 जना प्रतियोगीहरूले धमाकेदार प्रस्तुतिहरू दिइसकिएका छन् भने अब आउँदो साता चाहिँ इलिमिनेसन डे हुन्छ। इलिमिनेसन डेमा कुन कुन प्रतियोगी कुन कोचको टिमबाट आउट हुन्छ त्यो भनेको दर्शक भोटको आधारमा गरिनेछ। अहिले कोचको निर्णय र कोचले गर्नुपर्ने क्षमता र कोचको निर्णय केही पनि छैन। अब स्वत रूपमा गर्ने भनेको दर्शकहरूले आफ्नो डिसिजन गर्ने र आफूले कुन प्रतियोगीलाई मनपर्छ त्यो प्रतियोगीलाई भोट गरेर यो सिजनको विजेता बनाउने हो। तर यसै क्रममा पनि the voice kids Nepal season 5मा प्रतियोगीहरूले कसैले काख कसैले पाखा चाहिँ नगरियोस् भन्ने चाहिँ मेरो धारणा हो। हामीले निरन्तर रूपमा the voice of नेपालको बारेमा अपडेट दिँदै आइरहेका छौँ र हामीले द भोइसलाई बारम्बार भनिरहेका छौँ। यो भनेको एउटा स्वतन्त्र रूपमा हुने एउटा कम्पिटिसन हो, स्वतन्त्र रूपमा हुने प्रतियोगिता हो। यो प्रतियोगीमा कुनै प्रतियोगीलाई राम्रो देखाउनका लागि कुनै प्रतियोगीलाई नराम्रो चाहिँ नदेखाउनु होला र कुनै टिमलाई उत्कृष्ट बनाउनका लागि अन्य टिमलाई पनि कमजोर नदेखाउनु होला। मैले यो सन्दर्भ उठाइरहेको छ the voice kids Nepal season 5 को लाइभ राउन्डको पहिलो एपिसोडको कुरा निकालिरहेको छु। The voice kids Nepal season 5 को लाइभ राउन्डको पहिलो एपिसोडमा को सत्यराज आचार्य र वाङदेन शेर्पाको टिमबाट 6-6 जना गरी 12 जना प्रतियोगीहरूको उत्कृष्ट प्रस्तुति दिएका थिए र प्रतियोगीहरूले आफ्नो उत्कृष्ट प्रतिभाशाली प्रतियोगीहरूले प्रस्तुति दिएका थिए। ती मध्येको सत्यराज आचार्यको टिमबाट लाइभ राउन्डमा प्रवेश गरिएका उत्कृष्ट प्रतियोगी कबिना राईलाई पर्फर्मर अफ the डेको अवार्ड दिनुभयो। त्यो अवार्ड दिनुको मतलब भनेको 12 जना प्रतियोगीहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रतियोगी र सबैभन्दा राम्रो गाएको भनेर दिने एउटा अवार्ड हो। तर त्यो एपिसोड हेर्दाखेरि कबिना राईले उत्कृष्ट गाएको हो भन्ने चाहिँ मलाई लागिएन। कबिना राई भन्दा पनि अन्य प्रतियोगीहरूले उत्कृष्ट प्रतियोगीहरू उत्कृष्ट प्रतिभाहरू थियो, तर पनि कबिना राईलाई नै पर्फर्मर अफ the day बनाउनुको मुख्य रहस्य केही न केही त छ होला भन्ने चाहिँ महसुस भएको छ, आभास भएको छ। जसले गर्दाखेरि एउटा प्रतियोगीलाई राम्रो बनाउनका लागि अर्को प्रतियोगीलाई नराम्रो पनि नबनाउनु होला। कबिना राई उत्कृष्ट प्रतिभा हो, कबिना राईलाई मान्छु र मैले यो विषय उठाइरहँदाखेरि कबिना राईलाई डोमिनेट गर्न खोजेको भने होइन। यदि तपाईँले कबिना राईलाई चाहनुहुन्छ भने कबिना राईलाई तपाईँले प्रशस्त मात्रामा भोट गर्न सक्नुहुन्छ। कबिना राई उनै प्रतियोगी हुन् जुन प्रतियोगी the voice kids Nepal season 5 प्रसारण आउनुभन्दा अगाडिदेखि नै चर्चित बाल कलाकारको रूपमा चिनिसकिएको एउटा बाल गायक पनि हुनुहुन्छ। उहाँले the voice मात्र होइन, the voice बाहेक अन्य विभिन्न प्लेटफर्म र विभिन्न प्रतियोगिताहरूमा पनि सहभागी जनाइसकिएका एउटा सक्षम प्रतिभा हुनुहुन्छ र उहाँलाई the voice किड्सले प्रोमोमा समेत सार्वजनिक गरिएका थिए, समावेश गरेका थिए, जुन प्रोमोबाट पनि उनको चर्चा र उनको खोजी तीव्र बनेका थिए। जुन लाइभ राउन्डको पहिलो एपिसोडमा कबिना राईले दिएको गीतभन्दा अन्य प्रतियोगीको पनि उत्कृष्ट थियो र मेरो भ्यू पोइन्ट चाहिँ कबिना राईले होइन कि त्यो एपिसोडमा अरू कोही व्यक्तिले चाहिँ performer of the day award जित्नुपर्ने थियो भन्ने मेरो मनमा थियो। तपाईँको विचारमा लाइभ राउन्डको पहिलो एपिसोडमा Kabina Rai performer of the day बन्नु उचित थियो या थिएन? यदि performer of the day Kabina Rai बाहेक अन्य प्रतियोगीले पाउनु पर्ने थियो भने कुन प्रतियोगीले पाउनु पर्ने थियो? अवश्य कमेन्ट गर्नुहोस्। अब लागौँ दोस्रो एपिसोडमा। दोस्रो एपिसोडमा छोटा डन बडा धमाका। एपिसोड 2 हेर्दाखेरि अभिनव थापाको प्रस्तुति हामीले हेऱ्यौँ। अभिनव थापा the voice किड्सकै सिजन 5 को सबैभन्दा सानो प्रतियोगी अथवा प्रतिभा पनि होला उहाँ। उहाँको चाहिँ एउटा जुन आधारले जुन उहाँको बोल्ने शैलीले गर्दाखेरि हिजोको एपिसोड अलि खास र अलि रमाइलो पनि लागिएको छ। अभिनव थापा द भोइसकै पहिलो प्रतियोगी बनेका छन् जसले कोच स्वयंलाई मलाई भोट गरिदिनु होला भन्ने भनेका छन्। उहाँ चाहिँ द भोइसकै एउटा राजा र इतिहास बटुलेको छ। भन्छन् नि, बच्चाको मनमा कुनै पाप हुँदैन र कुनै धर्म पनि हुँदैन। बच्चा भनेको एउटा भगवानको रूप हो, त्यो अभिनव थापाले हिजो देखाएको छ। त्यसै गरी लाइभ राउन्डको दोस्रो एपिसोडको रूपमा अभिनव पौडेलले प्रस्तुति दिएका थिए। अभिनव पौडेल कोच अर्जुनको टिमबाट थिए। उहाँ पर्फर्मर अफ the day बन्न सफल भए। त्यससँगै अभिनव पौडेल यस सिजनको performer of the day out पाउने दोस्रो प्रतियोगी पनि बन्न सफल भए। अभिनव पौडेलको प्रस्तुति उत्कृष्ट थिए। उहाँले कोचहरूलाई झुमाउनु भयो, कोचहरूलाई नचाउनु भयो। स्टेज प्रस्तुति हेर्नुहोस् उहाँको, वाउ बबाल। म अभिनव पौडेललाई सल्युट पनि गर्छु। अभिनव पौडेलले हिजो पर्फर्मर अफ the day पाउनु डिजर्भ प्रतियोगी पनि थियो र डिजर्भ प्रस्तुति पनि थियो। उहाँले पाउनुभयो, सही लागिएको छ मलाई। अभिनव थापाको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो र अभिनव थापाले performer of the day out पाउनु हिजो उचित थियो? तपाईँको प्रतिक्रिया पक्कै पनि कमेन्टमा अवश्य दिनुहोस्। अब आउने सप्ताह एलिमिनेसन डेमा कस्तो प्रतियोगीहरू सोबाट आउट होला र कुन प्रतियोगी अगाडि बढ्ला त्यो भने दर्शक भोटकै आधारमा छनौट गर्नेछौँ। साथी हो, तपाईँलाई कुन प्रतियोगी लाइभ राउन्डमा अघिल्लो राउन्डमा प्रवेश हुनुपर्छ जस्तो लाग्छ, कृपया तपाईँको प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोस् र भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोस्।